जब तपाईँ 1997मा सर काठमाडौँ जानुभयो नि है, अनि त्यहाँनिरको अलिकति तपाईँको जर्नी भनिदिनु।
ए हजुर हजुर। गीत त लेखेँ तर प्रकाशित गर्नु या म्युजिक गर्नु त काठमाडौँ जानु पऱ्यो, जो कि मेरो गीतहरू चाहिँ रेकर्ड गर्नु पऱ्यो।
हजुर।
एल्बम निकाल्ने चलन थियो, एल्बमहरू सिडीहरू निस्के बिक्री हुन्थ्यो। अनि त्यो चाहिँ निर्माता जसले पैसा लाउँछ उसैको हुन्थ्यो। एकजना साथीले चाहिँ म प्रड्युस गरिदिन्छु तिम्रो गीतहरू,
हजुर।
त्यहाँ झन्डै राम्रो गीतहरूले चाहिँ पैसा कमाउँथ्यो त्यो एल्बमहरू बनाउँदा।
हजुर।
जस्तो अरू गायकहरूलाई पैसा दिएर गाउनु लायो, सङ्गीतकारहरूलाई पैसा दिएर सङ्गीत म्युजिक बसायो। राम्रो गीत भयो भने चाहिँ सिडीहरू अनि एल्बमहरू बिक्री हुन्थ्यो अनि नाफा हुन्थ्यो। त्यस्तै क्रममा चाहिँ एकजना साथीले पैसा दिएर म काठमाडौँ गएको अनि गीतहरू त रेकर्ड गरेँ तर एल्बम बनेन। कस्तो हो भने अलिक खर्चालु थियो।
नमस्ते, welcome to INS Podcast, the show that explores the journey of a creative vision of life है। सो आजको जो हाम्रो गेस्ट हुनुहुन्छ उहाँलाई कुनै इन्ट्रोडक्सनको जरुरत छ जस्तो मलाई लागेन है। So man behind the beautiful stories है, जस्तै कबड्डी फ्रेन्चाइज अनि हाम्रो लाटो पहाड अनि जारी मुभी जस्ताका है, writer and director Mister Upendra Subba. नमस्ते सर, welcome to INS podcast है।
हजुर नमस्ते नानी।
अनि तपाईँलाई भेटेर एकदमै खुसी लाग्यो।
हजुर हजुर
We are very excited to have you here in our podcast है।
हजुर नगेन नगेन नानी।
सो तपाईँ आज डाइरेक्ट सिक्किमबाट आउनु भएको है sir.
हजुर हजुर।
So how was the journey, like कस्तो भयो?
बहुत सुन्दर बहुत सुन्दर।
हजुर, अनि त्यहाँनिर हाम्रो मुभीको प्रिमियर पनि थियो है, तपाईँलाई के कस्तो लाग्यो, के कस्तो भयो जस्तो लाग्यो?
हजुर हजुर। होइन, भव्य थियो अनि बडो शानदार अनि बडा प्रेमिल मान्छेहरू, कलाप्रति बडा के भन्छ यो माया गर्ने मान्छेहरू, थुप्रै पुराना साथी नयाँ साथी या भेटघाट भयो, बहुत खुसी लागेको छ।
हजुर। हजुर। हजुर, भयो है सर। हजुर। हजुर। सो आज हाम्रो यो पडकास्टको थ्रु है हामी अब तपाईँलाई छन् क्वेसनहरू सोध्नेछौँ होइन सर।
हजुर।
सो I hope है तपाईँलाई केही छैन।
सजिलो सोध्नुहोस्। हजुर होइन, सोध्नु सोध्नु नानी सोध्नु।
सो तपाईँको जुन चाहिँ अङ्गसरङ्ग पञ्चथरमा है जन्म भएको थियो नि सर?
आङसाराङ पाँचथर हो।
हजुर, आङसरङ पञ्चथर है सर, पञ्चथर, पान्थर।
हजुर। पाँचथर भनेको चाहिँ ए नजिकै पर्छ यहाँदेखि इलाम, इलामदेखि पाँचथर भनेको यहाँदेखि पुगिन्छ एक दिनमा।
हजुर। हजुर। हजुर।
हजुर
अनि त्यहाँको तपाईँको अब जुन चाहिँ इन्भाइरोमेन्टमा तपाईँ ग्रो हुनुभयो होइन, अनि त्यहाँको वातावरणले होइन तपाईँको लेखाइमा कुनै असर पारेको छ जस्तो लाग्छ तपाईँलाई?
हजुर हजुर हजुर। बहुतै बहुतै। म जहाँ जन्मेँ हुर्केँ खेलेँ बढेँ, म प्राय त्यस्तै त्यस्तै उहरू लेख्छु गर्छु।
हजुर।
के हुन्छ भने चाहिँ एउटा लेखक स्रष्टालाई चाहिँ उसको जन्मभूमि, उसको संस्कृति, बाँचेर आएको संस्कृति अनि त्यो विश्वास पद्धतिहरूले चाहिँ गाइड गर्छ उसको लेखन।
हजुर। हजुर सर।
अनि चाहेर नचाहेर पनि ऊ अलिक कम्फर्ट हुन्छ त्यो भूगोलबारे लेख्नु, त्यो संस्कृतिमाथि लेख्नु, त्यो विश्वासहरूमाथि चाहिँ सिर्जना गर्नु चाहिँ ऊ अलिक कम्फर्टमा रहन्छ, कम्फर्टेबल रहन्छ।
हजुर। हजुर। कम्फर्टेबल हुन्छ। हजुर।
यसकारण पनि स्रष्टाहरू प्रायः आफ्नै परिवेशका कथा या फिल्म म्युजिकहरू गरिरहेको हुन्छ होइन।
हजुर।
यो चाहिँ स्वाभाविक हो नानी, स्वाभाविक हो।
ए हजुर। That means तपाईँले अब धेरै कुरा सिक्नुभयो त्यहाँ तपाईँको इन्भाइरोमेन्ट, एटमोस्फियर अङ्गसरङ पञ्चथरबाट पनि।
धेरै धेरै नै सपोर्ट गर्छ। जस्तो तपाईँले लेख्दा
हजुर।
तपाईँलाई नेपालको कर्णालीमाथि लेख्नु त त्यहाँ गएर रिसर्च गरेर धेरै समय लाग्छ।
हजुर।
तर तपाईँलाई अब दार्जिलिङमाथि कोही निबन्ध लेख भन्यो भने तपाईँलाई सजिलो हुन्छ नि त होइन।
हजुर। हजुर। हजुर।
यस्तै यस्तै हुन्छ नानी, यस्तै सबै।
त्यस्तै। हजुर। सो जब तपाईँ 1997मा सर काठमाडौँ जानुभयो नि है, अनि त्यहाँनिरको अलिकति तपाईँको जर्नी भनिदिनुहोस् न हामीलाई, हाम्रो दर्शकहरूलाई।
ए हजुर हजुर। यस्तो थियो नानी, म गाउँमा या यता पूर्वमै रहँदा चाहिँ थोर बहुत कविता गीतहरू लेख्थेँ।
हजुर। लेख्न। हजुर।
अनि गीत त लेखेँ तर प्रकाशित गर्नु या म्युजिक गर्नु त काठमाडौँ जानु पऱ्यो।
हजुर। हजुर
अनि यसरी म काठमाडौँ गएको थिएँ, जो कि मेरो गीतहरू चाहिँ रेकर्ड गर्नुपऱ्यो होइन।
हजुर।
त्यतिखेर चाहिँ एल्बम निकाल्ने चलन थियो, एल्बमहरू सिडीहरू निस्किन्थ्यो अनि बिक्री हुन्थ्यो।
सिडी, हजुर हजुर।
अनि त्यो चाहिँ निर्माता जसले पैसा लाउँछ उसैको हुन्थ्यो।
ए हजुर
अनि त्यतिखेर त्यो पैसा लगानी गर्ने मान्छेहरू पाउँथ्यो कि।
हजुर हजुर
अनि एकजना साथीले चाहिँ म प्रड्युस गरिदिन्छु तिम्रो गीतहरू,
हजुर
त्यहाँ झन्डै राम्रो गीतहरूले चाहिँ पैसा कमाउँथ्यो त्यो एल्बमहरू बनाउँदा।
हजुर
जस्तो अरू गायकहरूलाई पैसा दिएर गाउनु लायो, सङ्गीतकारहरूलाई पैसा दिएर सङ्गीत म्युजिक बसायो, अनि आफ्नो नाममा चाहिँ एल्बम निकालेर बजार पठायो भने चाहिँ राम्रो गीत भयो भने चाहिँ सिडीहरू अनि एल्बमहरू बिक्री हुन्थ्यो अनि नाफा हुन्थ्यो।
हजुर हजुर।
त्यस्तै क्रममा चाहिँ एकजना साथीले पैसा दिएर म काठमाडौँ गएको गीत रेकर्ड गर्नु।
ए हजुर हजुर।
अनि गीतहरू त रेकर्ड गरेँ तर एल्बम बनेन। कस्तो हो भने अलिक खर्चालु थियो म सानोमा, अनि भनेको पैसामा बनेन, खर्च सक्यो अनि रहर पनि सक्यो।
ए हजुर। ए हजुर
अनि जस्तो 6-7वटा जस्तो गीतहरू रेकर्ड भएको थियो।
हजुर
अनि त्यो गीतहरूले चाहिँ निकै राम्रो श्रोता पायो भनौँ न।
हजुर
त्यसपछि मेरो गीतकारको रूपमा सानो परिचय भएको थियो काठमाडौँमा।
हजुर
अनि मसँग कविताहरू पनि थियो होइन। अनि म कविता चाहिँ निकालेँ त्यस पछाडि, यो कविताको बुक निकालेँ, सङ्ग्रह कलेक्सन बुक निकालेँ।
हजुर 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 हजुर
अनि त्यस पछाडि चाहिँ फेरि सानो कविको परिचय बनाएँ।
हजुर
यो के गर्नु गएको के भएर आयो कि म काठमाडौँदेखि।
हजुर हजुर। फर्स्ट चाहिँ सर तपाईँले पोएमहरू लेख्नुहुन्थ्यो नि त है?
पोएम लेख्थेँ म, पोएममा लेख्दा चाहिँ गीतहरू पनि लेख्थेँ म, गीतहरू लेख्थेँ।
हजुर हजुर
अनि त्यस्तो भएको थियो नि मेरो।
हजुर। अनि तपाईँ जुन चाहिँ फर्स्ट तपाईँ है बिहा गरेपछि धरानदेखिको काठमाडौँ जाँदाको अलिकति जर्नी पनि बताइदिनुहोस् न। बिहा गरेपछि तपाईँ धरानमा बस्नुभयो भनेर हामीले सुन्नुमा आएको थियो है। अनि त्यसको बादमा तपाईँ काठमाडौँ जाँदाखेरि होइन सर, यो तपाईँको जुन चाहिँ म्युजिकको जर्नी थियो है, के कस्तो थियो त्यो पनि अलिकति हाम्रो अडियन्स।
राम्रो राम्रो यस्तो तपाईँको रिसर्च राम्रो थियो।
Thank you.
यो यस्तो भयो नि त्यो
धरानको अलिकति हुन्छ हो त,
जीवनमा के सोध्छ के हुन्छ नि होइन, तर जे हुन्छ राम्रोको लागि हुन्छ भन्छ होइन।
राम्रै लागि हुन्छ। हजुर।
म चाहिँ पढ्दा पढ्दै मलाई अचानक के भयो भने म यो पढेर समय बर्बाद गर्दैछु भन्ने आयो है। म बिए पढ्दै थिएँ, ब्याचलर पढ्दै थियो म, लास्ट फाइनल इयरमा थिएँ म।
ए हजुर सर।
अनि बिहे भयो, एक्कासी मलाई यस्तो आयो कि यो त म समय बर्बाद गर्दैछु, यो चाहिने काम हो, यो पढेर के जाति हुँदिनँ भन्ने आयो के म।
हजुर
किन पढ्ने त भन्दा चाहिँ म कहाँ चाहिँ जागिर गर्ने, गभर्मेन्ट जागिर गर्ने या यस्तो गर्ने मसँग उद्देश्य भएन कि।
हजुर
भएको भए पढ्थेँ होला होइन, अथवा पढेर ज्ञानी हुने यस्तो पनि सपना आएन मसँग चाहिँ।
हजुर
अनि बिहे गरेपछि चाहिँ के हो भने एक किसिमले जिम्मेवारी बोध भयो, अब म त अरू मान्छेसँग छु, उसलाई थोरै भए पनि सुख दिनुपर्छ, म विदेश जाउँ भन्ने भयो क्या मलाई।
हजुर हो त पर्छ। हजुर
अनि इक्जाम चल्दा चल्दै दुईवटा पेपर लेखेपछि मैले आस भनेर हापेदिएँ, सुतेँ म त।
हजुर।
इक्जामको दिनभरि सुतेँ नै, गइनँ गइनँ नानी गइनँ।
कतार जानुभयो सर? कतारको लागि? हजुर
अनि अब कहाँ जाने त भन्दा त्यही त नि कतार अरब सरब यस्ता उता जान्छु भन्ने।
हजुर
अनि ट्राई गरेको भएन क्या नानी मेरो, के दशा लागेको, म कतै विदेश भिसा लागेन मेरो। सँगैको साथीहरू गए, राम्रो गरी खाए, अनि म त त्यति बरालिन थालेँ। अनि पछि चाहिँ कन्फिडेन्स पनि लुज हुँदै गयो। अनि के भन्छ इन्कम नभएपछि सामाजिक रूपमा पनि अलिकति विक भयो नि त सामाजिक रूपमा।
हजुर हजुर
अब कस्तो हो भने तपाईँसँग इन्कम छैन भने चाहिँ मान्छेहरूसँग फेस गर्नु गाह्रो हुन्छ, तपाईँ सामाजिक रूपमा उपस्थित हुनु गाह्रो हुन्छ, बेरोजगार हुनु त निकै गाह्रो हो नि त।
हजुर हजुर। राइट हो त।
त्यसो हुँदा हुँदा म काठमाडौँ बरालिनु गएँ। काठमाडौँ चाहिँ सुन्दर ठाउँ छ नानी, जस्तो कि मान्छेहरू के गर्छस् भनेर सोध्दैन काठमाडौँमा, प्रायः जसो धेरै यसै अरालिनु बरालिनु मिल्छ, साथीभाइसँग सङ्गत ठुलो हुन्छ।
हजुर हजुर। हजुर हजुर।
अनि वल्लो कोठाले पल्लो कोठाकोसँग सोधीखोजी गर्दैन के काम गर्छस् भनेर।
गर्दैन हजुर।
अब धरानहरू दमकहरू या गाउँ चाहिँ कस्तो हुन्छ भने टाढा टाढाका मान्छेहरूले पनि चिन्छन्, त्यो मान्छे बेरोजगार बसिरहेको छ, त्यतिकै बसिरहेको छ, अब नदेखेपछि त कहीँ गयो भन्ने हुन्छ नि।
चिन्छ। हजुर
जस्तो कि काठमाडौँ भए पनि म काठमाडौँ छु भन्ने त खबर कमैलाई हुन्थ्यो।
हजुर
अहिलेको जस्तो फेसबुक प्रशस्त थिएन होइन, सोसियल मिडिया थिएन।
हजुर हजुर हजुर। थिएन हजुर, Social media.
अनि काठमाडौँ गएर बस्नु मलाई सहज भयो। त्यसो गर्दा चाहिँ मैले कवि, लेखक, सङ्गीतकार अनि यस्तै कलाकार साथीभाइहरूसँग चाहिँ मेरो सङ्गत बढ्यो, त्यो सुन्दर भयो।
हजुर
कस्तो भने अब माहौल पायो होइन, राइटिङ जस्तो कविता पनि मैले कविताको चर्चा गर्नु पाएँ, थुप्रै ज्ञानहरू भयो, कविता कसरी लेख्नुपर्छ अथवा कविता के हो भन्ने बारेमा पनि मलाई थुप्रै ज्ञान भयो।
हजुर
गर्दै जाँदा अब फिल्महरूमा सङ्गत पायो, रामबाबु गुरुङ, दया सर र निश्चल भाइहरू, अब नवीन दाईहरू हुनुहुन्थ्यो, अरू थुप्रै दाईहरू हुनुहुन्थ्यो फिल्मकर्मीहरू।
हजुर हजुर
उहाँहरूको सङ्गतले, उठबसले या चिया गफमा यस्तै फिल्महरूको गफगाफले चाहिँ फिल्मप्रति आकर्षित गर्यो मलाई।
हजुर सर।
अनि साथीहरू फिल्म मेकरहरू थिए, साथीहरूले चाहिँ लेखकको रूपमा मलाई सपोर्टिङमा राखे।
हजुर हजुर
अनि यस्तै भयो।
हजुर
गर्दै जाँदा त्यस्तै त हो नि होइन, अब फिल्म गर्नु थालियो साथीहरूसँग मिलेर, गर्दै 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 तपाईँसम्म आइपुगेँ। तपाईँसँग आज चिनजान भयो, तपाईँसँग गफगाफ गर्दैछु, यहाँसम्म यसरी नै जर्नी भयो मेरो सर।
हजुर हजुर हजुर। तपाईँसँग भेट्नु पनि हाम्रो लागि, मेरो लागि त एकदमै सौभाग्यको कुरा हो सर होइन। अब आए।
सौभाग्य चाहिँ कस्तो हो भने तपाईँलाई मात्रै होइन, मलाई पनि भयो नि त होइन। एउटा मान्छे चिन्नु, एउटा मान्छेसँग भेट्नु अनि सौहार्दपूर्वक गफ गर्नु, एक घन्टा समय बिताउनु, यो लाख सामान्य सम्झिने हो भने यो साह्रै युजुअल कुरा भयो, सामान्य कुरा भयो होइन।
हजुर हजुर हजुर
तर तपाईँ अलिकति आध्यात्मिक, अलिकति फरक तरिकाले सोच्नुभयो भने चाहिँ यो चाहिँ विशिष्ट घटनाहरूमध्ये पर्छ, विशेष घटनाहरूमा पर्छ होइन।
हजुर
यो अचानक हुने कुराहरू भएन होइन।
हजुर
तपाईँको पनि यहाँसम्म म कहाँ भेट्नुलाई तपाईँले थुप्रै सङ्घर्ष गर्नु परेको हुन्छ, जस्तो कि तपाईँले रेगुलर रूपमा कार्यक्रम चलाउनु भएको छ, पोडकास्ट गर्नुभएको छ, यसको लागि थुप्रै तयारी गर्नुभएको छ, इन्टायर टिम सबै लाग्नु भएको छ होइन।
हजुर। हो त। हजुर। हाम्रो एन्टायर टिमलाई नै सर। हजुर हजुर
र तपाईँहरूसँग भेट्ने मलाई सौभाग्य मिलेको छ।
हजुर।
हजुर
मलाई पनि आइएनएस प्रडक्सनलाई त्यही भन्नु चाहन्छु सर, मलाई यति राम्रो अपर्च्युनिटी दिनुभयो अनि तपाईँहरू जस्तो हाम्रो विशिष्ट कलाकारहरूसँग भेट।
हजुर। है, त्यस्तो होइन, त्यस्तो होइन।
अनि सर हामीले तपाईँले भन्नुभएको अनुसार है, हामीले सुनेको थियौँ कि तपाईँको लेखनलाई है तपाईँको फ्यामिलीबाट त्यति सपोर्ट गर्नुभएको थिएन भन्ने जस्तो। अनि when was that moment है, कहिले चाहिँ लाग्यो तपाईँको परिवारलाई कि ओके उसले लेखाइमा, उसले राइटिङमा केही गर्नु सक्छ भनेर चाहिँ कहिले लागेको?
यस्तो त म कता बोलेँ होइन, म बोल्दा चाहिँ अनि अलिक सोची नसम्झी, सोची सम्झिकन नबोल्ने मान्छे हो, बोलेको हुँला पनि, तर त्यस्तो थिएन मेरोमा। के गर्छस्, के गर्दैछ यस्तो चासो बिनाको थियो, किनभने मेरो फ्यामिली ब्याकग्राउन्ड त्यस्तो होइन।
हजुर। ए हजुर
कविता के हो बुझ्ने थिएन, लेखन के हो बुझ्ने थिएन, किनभने मै हो अलिक धेर पढेको परिवारमा।
हजुर हजुर हजुर
मलाई परिवारले गाइड गर्ने भन्ने कुरै नै भएन, किनभने त्यो माहौल थिएन मेरोमा।
हजुर हजुर हजुर।
मेरो बुवा आमा दुई भाइ, म यो फेरि एउटा मात्रै छोरा, म अलिकति पुलपुलेर हुर्केको।
ए हजुर हजुर सर।
मेरो मनमर्जी थियो घरमा, मनमर्जी।
ए सिब्लिङहरू चाहिँ छैन सर तपाईँको?
मेरो दिदी बहिनी थिए, दिदी बहिनीहरू, दिदीहरूले चाहिँ पढ्नै भएको होइन। मेरो परिवारमा दिदीहरू पनि क्लास जानुभएको होइन।
ए
तपाईँलाई सम्झिँदा अनौठो लाग्ला, तर पढ्नु भएन मेरो दिदीहरूले। अनि मै हो पहिलो पढेको, त्यो पनि म छोरा भएको कारण पढेँ होला भन्छु कि।
हजुर हजुर हजुर
मेरो बाउलाई पढ्नुपर्छ भन्ने त हुनुपर्ने हो, किनभने मेरो बाउको ज्ञान त त्यति आउनुपर्ने हो। तर मेरो दिदीहरू किन क्लास गएनन् मलाई थाहा भएन।
हजुर
तर म पछाडि चाहिँ बहिनीहरू चाहिँ क्लास गएँ फेरि, सबै 3जना बहिनीहरू थियो, 5 दिदी बहिनीको म एउटा माइती।
ए हजुर हजुर। माइती हजुर।
अनि घरमा मेरो हालीमाली अलिक ठुलो थियो, किन कहाँ जाने कसो जाने चाहिँ मलाई साह्रै फ्रिडम थियो।
हजुर हजुर हजुर।
यसकारण मलाई के गर्छ कसो गर्छ यस्तो के उ थिएन, चासो, रोकटोक थिएन मेरो।
रोकटोक हजुर, हजुर।
यसकारण मैले यो कतै भने भने पनि गलत भने।
ए हजुर।
हजुर।
सर, सृजनशील अराजकताको बारेमा हाम्रो भ्युवर्सहरूलाई अलिकति।
हो, सृजनशील अराजकता भन्ने चाहिँ हामी अब यस्तो हो नि, कवितामाथि काम गर्दै गर्दा चाहिँ एउटा समूह बनाएको थियो हामीले, यो एउटा अभियानको रूपमा। यो कुनै दर्शनवाद केही नभनिकन एउटा अभियान भन्छ नि, अनि अभियानको रूपमा चाहिँ लेखन सुरु गरेका थियौँ। यो चाहिँ के हो भने थोरै साहित्यमा पनि एकहोरो मात्रै थियो, जस्तो कि हाम्रा अनुहारहरूको, हाम्रो कथाहरूको उपस्थिति कम थियो।
हजुर हजुर
हाम्रो जस्तो हामी चाहिँ के भन्यौँ भने चाहिँ तिमी जुन समुदायबाट बिलङ गर्छ, तिम्रो विश्वासहरू, तिम्रो आस्थाहरू र तिम्रो संस्कृति लेखेर आऊ, म मेरो लेखेर आउँछु।
हजुर हजुर
यसो गरेर चाहिँ नेपाली साहित्यको उसलाई भेराइटी के भन्छ, विविधता दिन सकिन्छ।
हजुर हजुर
अनि के गर्छ भने यसले चाहिँ नेपाली भाषालाई थोरै भए पनि नयाँ शब्दहरू उपलब्ध गराउँछ। जस्तो कि मेरो लिम्बू भाषामा भएका शब्दहरू जस्तो आयातित हुन्छ नि शब्द त, जस्तो हाम्रो नेपाली बोलेका शब्दहरू ठेट सबै नेपालीहरू हुँदैन, कुनै भारत हिन्दीदेखि आएको हुन्छ, कोही पर्सी अङ्ग्रेजीदेखि आएको हुन्छ, कोही उदेखि आएको हुन्छ।
हजुर हजुर। हुँदैन। हजुर हजुर
यसरी नै हामीले हाम्रो भाषादेखि पनि योगदान गरौँ, हाम्रो आफ्नो स्थानीय ल्याङ्ग्वेजदेखि पनि।
हजुर
जस्तो नेपालीमा उसको कुनै अनुवाद छैन भने चाहिँ त्यो शब्दहरू चाहिँ दिउँ।
हजुर हजुर
यस्तो अभियानका साथ राजन मुकारुङ, हाङयुक अज्ञात र म लगायत साथीहरूले चाहिँ यो अभियान चलाएको थियौँ एउटा साहित्यमा।
हजुर हजुर
त्यो चाहिँ पछिको भाइहरूले साह्रै धेरै फलो गर्नुभयो उहाँहरूले। अनि अहिले पनि लेखिन्छ यो अभियानमाथि कविताहरू प्रशस्त लेखिन्छ, दार्जिलिङमा लेखिन्छ, सिक्किम लेखिन्छ, नेपाल त धेरैभन्दा धेरै लेखिन्छ।
हजुर हजुर
हाम्रो यो अवधारणामाथि बसेर कविताहरू साहित्यहरू गरिन्छ अहिले चाहिँ।
हजुर।
हजुर।
अनि तपाईँको भेटघाट जस्तो हाम्रो राजेन सर अनि यहाँनिर हुनुहुन्छ हाङयुक।
हाङयुक अज्ञात भन्ने हजुर, उहाँ यहीँ नजिकको इलामको हुनुहुन्छ, उहाँ चाहिँ इलाम बजारको हाङयुक अज्ञात चाहिँ।
हजुर हजुर हजुर। उहाँसँगको भेटघाट अनि कस्तो टाइपको, कस्तो प्रकारले तपाईँले?
हजुर। यस्तो भयो कि त काठमाडौँ म उहाँहरूभन्दा पछि गएको काठमाडौँ, उहाँहरू म जाँदा चाहिँ अगाडि नै कविको परिचय बनाइसक्नु भएको थियो।
हजुर हजुर।
उहाँहरूले एउटा एउटा सङ्ग्रह, सायद राजन सरले दुईवटा किताबै निकालिसक्नु भएको थियो म काठमाडौँ पुग्दा।
ए हजुर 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 सर।
त्यसपछि निरन्तर कवितामाथिको विमर्श, साहित्य चिन्तनहरूमा चाहिँ गर्दा चाहिँ अब यस्तै एउटा चाहिँ के सजिलो हो भने एउटा भेगका मान्छेहरू भेटघाट हुनु अलिक सजिलो मान्छ, किनभने हामी राई लिम्बू सम्भवतः सजिलो भयो होला चिनजान हुनु पनि, अनि
हजुर हजुर हजुर। फेरि एउटै।
हार्दिकता छिटो पलाउँछ।
हजुर
जस्तो पूर्वको दार्जिलिङको भनेपछि तपाईँलाई काठमाडौँ गयो भने दार्जिलिङको भन्दा चाहिँ आफ्नो घर दाजुभाइ जस्तो लागे जस्तो हामी बम्बईमा भेट भयो भने नेपालीभन्दा हामीलाई सजिलो होइन, दार्जिलिङ हामीलाई नजिक लागिहाल्छ होइन, कम्फर्टेबल हुन्छ।
हजुर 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 हजुर। कम्फर्टेबल हुन्छ हजुर।
अनि त्यस्तै भयो होला। हामी अनि तिनजना चाहिँ यसरी हामी गफ गर्दा चाहिँ यसरी मित्रवत नजिक भयौँ। केही त केही केही आनी बानीहरू मिल्यो हाम्रो, जस्तो एउटा फिल्डको मात्रै भएर हुँदैन नि, थुप्रै आहार विहार विचार मिल्छ, मिल्नुपर्छ एउटा मिठो सङ्गत बन्नुलाई चाहिँ।
मिल्यो हजुर। फेरि एउटै फिल्डको पनि भएर। हजुर हजुर। मिल्नु पर्यो हजुर हजुर हजुर
अनि तपाईँसँग धेरैभन्दा धेरै टाइम बिताउनुलाई चाहिँ तपाईँको आहार पनि मिल्नु पर्यो। अब विचार मात्रै मिलेर त विचार त कफी चिया कफी खाँदा सिद्धिन्छ, तपाईँ 2 घन्टा बस्नु सक्नुहुन्न विचारको उमा।
हजुर
तर आहार मिल्यो भने चाहिँ तपाईँको लामो समय व्यतीत हुन्छ।
हजुर।
जस्तो मानिलिउँ तपाईँ रक्सी खानुहुन्छ भने चाहिँ रक्सी खाने साथीसँग चाहिँ लामो टाइम बिताउनु मिल्छ क्या। अनि त्यो चाहिँ गफ गफ इन्टरेक्सन नजिकपन चाहिँ धेरै गफ भएपछि नजिक भइने त हो नि।
हजुर। हजुर।
धेरै समय जोसँग बिताइयो उसँग चाहिँ एट्याचमेन्ट धेरै हुने त हो होइन, इन्ट्रेस्टिङ हुँदै जान्छ अनि नजिकपन माया लाग्दै आउँछ।
हजुर। इन्ट्रेस्टिङ हुँदै जान्छ गफ पनि। हजुर। हजुर।
यस्तो हुन्छ नि, जति समय बितायो उति त्यस्तो भएको होला।
हजुर। हजुर।
हाम्रो आहारहरू पनि मिले विचारमा त्यो होइन, यस्तै भयो।
हजुर। आज जुन चाहिँ यो हाम्रो सृजनशील अराजकता छ नि सर, उहाँलाई त्यो आएपछि चाहिँ हाम्रो अहिलेको लेखकहरूलाई चाहिँ कस्तो खालके प्रभाव पारेको छ?
प्रभाव अघि भने नि नानी, त्यो कि निरन्तर लेखिरहेछन् साथीहरूले, त्यो विचारलाई अलिक व्यापक बनाउँदै क्रममा पनि छन्।
हजुर।
अनि नयाँ युवाहरू त्यो हामीसँग निरन्तर छलफलमा हुन्छन्।
हजुर। हजुर।
अनि छ नानी, अहिले त प्रशस्त राम्रो सुन्दर चलिरहेछ।
हजुर। अनि तपाईँको एउटा लेख्ने कुनै फिक्स रुटिन छ कि सर, कि तपाईँले एउटा अब इमोसन्स आउँदा होइन, थट आउँदा मात्रै लेख्नुहुन्छ?
यस्तो छ नानी, त्यो रुटिन त बनाउनु पर्छ नै लेख्ने बेलामा चाहिँ।
हजुर।
तर अब तपाईँलाई जस्तो थुप्रै कुराहरू हुन्छ नि, दैनिकीहरू हुन्छ, जस्तो कि फिल्म प्रमोसनदेखि लिएर यता फिल्म चलाउनेदेखि लिएर कता कता तनाव सनाव गएर दैनिकीको रूपमा त लेख्नु सक्दिनँ, किनभने मेरो थुप्रै भूमिकाहरू रहन्छ होइन, भूमिका हुन्छ।
हजुर। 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 हजुर।
अनि अब लेख्नु पऱ्यो भने चाहिँ अब टाइमै छुट्याउने भन्ने हुन्छ, जस्तो महिना, 2 महिना, 3 महिना, 5 महिना, 6 महिना समय छुट्याउने चलन छ, गरेको छ नानी।
हजुर। हजुर।
त्यो चाहिँ अब रुटिनकै रूपमा मैले लेख्नै पर्छ भनेर बिहानै उठेर लेख्ने, अनि दिउँसो लेख्ने, रातभरि लेख्ने, अथवा लेखेपछि चाहिँ जस्तो चाहिँ काठमाडौँ बसेर लेख्न सकिनँ भने चाहिँ नयाँ ठाउँ जाने, अनि होइन क्याम्पमा बसेर यस्तो चिया खाँदै लेख्ने, त्यही बारेमा त्यो लेखिसकेर आउने, यस्तो चिज छ नानी।
ए हजुर। हजुर। लेख्ने। हजुर। हजुर।
अनि साथीभाइहरूसँग डिस्कस गर्ने, त्यो साथीभाइहरूलाई पढाउने, अनि उहाँहरूको कमेन्टहरू आउने, अनि करेक्सन गर्ने, यस्तो सिलसिला लामो चल्छ नानी। त्यो त्यो त्यो
हजुर। अनि हामीले सुनेको थियौँ कि तपाईँलाई स्ट्रेस या टेन्सनहरू हुँदाखेरि तपाईँले लेख्नुहुन्छ, अनि लेखेपछि चाहिँ त्यो स्ट्रेस कम हुन्छ कि के हो सर अलिक?
स्ट्रेस भनेको त होइन नानी। स्ट्रेसमा कस्तो हुन्छ भने
हजुर।
अब लेख्छु भन्ने कुरामा त तपाईँले पहिला विषय कोही तपाईँको आइडिया छ, अनि त्यो आइडिया चाहिँ दिमागमा चलिरहेको हुन्छ।
हजुर।
जस्तो म यहाँ घुमिरहेको भए पनि एउटा आइडिया चाहिँ मेरो दिमागमा हुन्छ, अनि मसिनो कुराहरू चलिरहेको हुन्छ, आफै चल्छ नि त नानी होइन।
हजुर। बसिरहेको हुन्छ। हजुर। हजुर।
अनि कुनै नयाँ ठाउँमा बसेर एकछिन घोरिएर बसेर सम्झिने, यस्तो चाहिँ चलन सबै लेखकहरूमा हुन्छ अथवा सर्जकहरूमा यो हुन्छ।
हजुर। हजुर।
केही कुराहरू छुन्छ, जस्तो तपाईँसँग म गफ गर्दै गर्दा पनि केही कुराहरू देखिरहेको हुन्छु अनि सोचिरहेको हुन्छु होइन।
हजुर।
अनि त्यसलाई चाहिँ अब चाहिँ म तयारी छु, यो लेख्न सक्छु म यो माथि भन्ने भयो भने चाहिँ अब समय छुट्याउने, अब सबै व्यवस्था गरेर, जस्तो म त घर परिवार भएको मान्छे, त्यो व्यवहार भएपछि व्यवहारहरू टकटक टुकटुक मिलाएर
हजुर। हजुर।
निस्किन्छु म कुनै ठाउँ भनेर निस्किने अनि लेख्ने गरेको छ नि। यस्तै हो यो त।
हजुर।
स्ट्रेस त हुँदैन नानी। स्ट्रेस हुँदैन भनेदेखि त्यो स्ट्रेस चाहिँ फरक फरक तरिकाको स्ट्रेस नै नानी। त्यो लेख्नु छ भन्ने छटपट्टि चाहिँ हुन्छ, त्योलाई स्ट्रेस तनाव भन्दैन होला।
हजुर। हजुर। ए हजुर। अनि तपाईँलाई त्यो लेखिसकेपछि चाहिँ अलिकति रिल्याक्स रिलिफ हुन्छ कि?
ओए नानी, लेखिसक्दाको कुरा त कस्तो आनन्दको कुरा हो नि।
हजुर।
तपाईँले भारी बिसा जस्तो वर्षौँ बोकिराखेको भारी होइन, या कुनै केही तपाईँको रोग निको भएको जस्तो होइन अचानक, अनि यस्तो हुन्छ नानी, रिलिफ त कति धेर हुन्छ नि, अनि आनन्द हुन्छ एकछिन।
हजुर। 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 अनि हामीले हेर्छौँ नि सर तपाईँको जस्तै अब धेरैवटा स्टोरिजहरू जस्तै लाटो पहाड भयो है, अनि त्योलाई एकपल्ट त होइन, मतलब धेरैचोटि नै अब थिएटरमा पनि एक्ट गरिएको थियो होइन सर। अन्त त्योमा चाहिँ अब तपाईँलाई के लाग्यो, तपाईँको लेखन अनुसार चाहिँ थिएटरले चाहिँ त्यो जस्टिफाई गर्यो जस्तो लाग्छ तपाईँलाई?
गरौँ नानी, किनभने त्यो मभन्दा दक्ष मान्छेहरूले, मभन्दा वरिष्ठ मान्छेहरूले गरेको कुरामा
हजुर। हजुर।
मेरो कमेन्ट हुन्न।
हजुर।
फेरि यस्तो हो नि त नानी, मेरो कथा भन्दैमा त्यो नाटक रूपान्तरण उसको आफ्नो थिएटरको कुरा हो नि नानी।
हजुर हजुर।
मेरो त उसले त मेरो त आइडिया मात्रै लिएको हो नि त, आइडिया लिएर बनाएको हुन्छ।
लिएको हो, हजुर। हजुर।
त्यसमा मैले अब यो थपिस यो गरिस् भन्ने कुरा होइन, उनले त ड्रामा बनाएको होइन, नाटक बनाएको नानी।
हजुर हजुर।
त्यसमा त मेरो के अब्जेक्सनै हुँदैन।
हजुर। राम्रो थियो है सर।
राम्रो गरे पनि बिगारे पनि उसको हो नि त होइन।
हजुर। हजुर हजुर।
मैले अनुमति मात्रै दिएको यो आइडिया माथिको।
मात्रै हजुर।
अब
सरले यो सुरुवात चाहिँ कसरी गर्नुभयो? लाइक अब तपाईँको धेरैवटा स्टोरिजहरू होइन, हामीले पोएमहरू पनि सुनेको थियौँ, अनि लाटो पहाड जस्तै हाम्रो कलेक्सन्स अफ स्टोरिज जुन चाहिँ छ तपाईँको है, यसको सुरुवात चाहिँ तपाईँले कसरी गर्नुभयो सर?
हजुर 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 हजुर। सुरुवात त कहाँदेखि सुरु भयो भन्ने त थाहा भएन नानी, यो हुने कुरा पनि भएन होइन, सम्झना पनि भएन।
हजुर
त्यो कलेक्सन भन्ने चाहिँ सजिलो कुरा हो क्या नानी। जस्तो कि मलाई एउटा कथा आज लेखेँ, त्यो फालिरहेको छु, कुनै बेला कुन कथा लेखेँ होला, कविता लेखेँ होला, अनि पछि कलेक्सन गर्ने त हो नि नानी।
हजुर।
त्यो एउटा लामो समय पछाडि कलेक्सन हुन्छ। जस्तो कि म स्टोरी कलेक्सन निकाल्छु भनेर लेख्नु बस्ने कुरा होइन नि त, एउटा एउटा लेखिन्छ कहिले कहिले, अनि अब बुक निकाल्छु यो कलेक्सनको भनेर कलेक्सन गरेर निकाल्ने न हो नि नानी।
हजुर हजुर हो नि। होइन हजुर हो त।
त्यो त्यस्तो झन्झटिलो ऊ होइन, कलेक्सन सजिलो हुन्छ।
होइन हजुर। हजुर।
जस्तो नोभल लेख्नु चाहिँ फेरि अर्को तनाव भयो है।
हजुर।
नोभल त सिँगै लेखिसक्नु पऱ्यो होइन पुरै, अनि त्यो अर्को कुरा भयो। कलेक्सन अलिक सजिलो हुन्छ नानी।
हजुर।
जस्तो 5-10 वर्षभित्र लेखिएका कविताहरू अनि नयाँ दुई चारवटा थपेर नयाँ लेखेर कलेक्सन बनाउने कुरा हो नि।
हजुर। सर अनि हाम्रो जुन चाहिँ खोलाको गीत भनेर है, त्यो एकदमै सरल पनि छ, एट the same time त्यसको डिप मिनिङ पनि छ है।
हजुर
अनि तपाईँले यो कस्तो प्रकारले लेख्नुभयो अनि के छ यसको बिहाइन्ड the scene अलिकति भनिदिनुहोस् न।
हजुर। यो खोलाको गीत चाहिँ नानी मेरो पुराना कविताहरू पनि छन् थुप्रै।
हजुर हजुर।
मैले 27-28वटा नयाँ कविता बनाएर मैले सङ्ग्रह बनायो।
हजुर।
यो त धेरै अगाडि लेखेँ होइन, कतिपय त सम्झना पनि छैनन्।
हजुर।
अनि कविता सङ्ग्रह त्यसरी बनाउँछ क्या नानी, त्यो लामो समयमा लेखिएका कविताहरू फरक फरक अवस्थामा लेखिएका कविताहरू छन्।
हजुर। हजुर।
यसरी भयो भन्ने चाहिँ मलाई भन्नु आएन होइन, भन्नु आएन या सम्झना भएन मलाई, किनभने यो निकालेकै 10-12 वर्षभन्दा धेर भयो होला, धेरै भयो नि यो नानी, यो 10-12 वर्ष जस्तो भयो होला।
त्यस्तो आएन हजुर। हजुर। त्यत्रो भयो है सर? हजुर। हजुर।
यसकारण पनि मलाई यो 14 वर्ष भयो, 70मा निकालेको होला नानी।
ए हजुर।
म अब दोस्रो सङ्ग्रह निकाल्छु, कविता अर्को निकाल्छु नानी म।
हजुर।
अब झन्डै झन्डै पुग्नु लाग्यो।
हजुर।
अब यो फिल्मको यसो उसो अलिक मलाई बोर लाग्यो भने चाहिँ सङ्ग्रह निकाल्छु नानी, कविता निकाल्छु।
बनाउने है सर। अनि हामीलाई के बा कोकमा कोपमा हजुर।
केबा कोकमा भन्ने चाहिँ नानी यो लाटो पहाडै भन्ने हो केबा कोकमा चाहिँ।
ए हजुर।
त्योले चाहिँ लिम्बू भाषा हो नानी केबा कोकमा।
हजुर हजुर हजुर।
त्यो चाहिँ एउटा फिल्म थियो, त्यो चाहिँ मेरो आफ्नै भाषामा थियो, लिम्बू भाषामा बनेको। त्यो चाहिँ 64-65 उताको भनेको अहिलेको 16-17 वर्ष अगाडि चाहिँ लेखेको। 16-17 वर्ष अगाडि चाहिँ नेपालमा संविधान बन्दै थियो।
हजुर हजुर।
संविधान बन्दै गर्दा चाहिँ मेरा मौलिक हकहरू माथि, लिम्बूहरूको मौलिक हकहरूमाथि यी कुराहरू चाहिँ राज्यका मूल कानुनहरूसँग विमति राख्छ हाम्रो संस्कृति जोगाउनुलाई भन्ने विषय बनाएर बनाएको एउटा मुभी थियो।
हजुर।
त्यो चाहिँ थुप्रै एवारनेसको लागि पनि र राज्यलाई हाम्रा अभरहरू देखाउनलाई
हजुर।
हजुर।
तपाईँहरूले चाहिँ कानुन बनाउँदा चाहिँ यी कुराहरू चाहिँ हाम्रो संस्कृति जोगाउनुलाई या हाम्रो संस्कृति नै माथि चाहिँ यी कुराहरू चाहिँ अप्ठ्यारा छन् तपाईँहरूको कानुन भन्ने विषयहरूमा माथि बनाएको थियो केबाकोङमा।
हजुर। हजुर।
त्यो चाहिँ युट्युबमा पनि आएको छैन, तर नेपालमा पनि त्यसरी हलहरूमा चलाएको होइन। यो चाहिँ कम्युनिटी बेसको मुभी भयो अनि कम्युनिटीहरूमा चाहिँ चलेको थियो।
हजुर हजुर हजुर।
यो चाहिँ थुप्रै कस्तो हो भने प्रोजेक्टर बोकेर गाउँ गाउँ भाइहरूले साथीहरूले देखाएको थियो।
हजुर। हजुर।
काठमाडौँमा चाहिँ हलहरू बुक गरेर टिकट टु सेल गरेर देखाएको थियो। अनि विदेशहरू जस्तो लिम्बू समुदाय जहाँ जहाँ बसेको छ, हाम्रो समुदायको चाहिँ एउटा संस्था छ याक्थुङ चुम्लुङ भन्ने, किराँत याक्थुङ चुम्लुङ भन्ने एउटा संस्था छ, जसको चाहिँ हरेक देशहरूमा उसको ब्रान्चहरू छ।
हजुर। ए हजुर। हजुर।
अनि उहाँहरू चाहिँ आफ्नो संस्कार संस्कृति भाषा सम्बन्धी चाहिँ बडा जिम्मेवार हुनुहुन्छ अनि जिम्मेवारी बोधका साथ उहाँहरू काम गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ।
हजुर।
अनि त्यो फिल्म चाहिँ त्यसरी बनाएको थियो।
हजुर।
अनि निरन्तर बनिरहेको हुन्छ हाम्रो लिम्बू भाषामाथि चाहिँ फिल्महरू, म्युजिकहरू बनिरहेको हुन्छ, कविताहरू लेखिरहेको हुन्छ, किताबहरू छापिरहेको हुन्छन्।
हजुर हजुर।
अनि हाम्रोमा चाहिँ त्यस्तो चलन छ।
अनि तपाईँ अब यही लिम्बू है कल्चरबाटै बिलङ गर्नुभएर अनि तपाईँलाई राइटिङ अफ फ्रिडम है लेख्नु तपाईँलाई कतिको साह्रो पर्यो, अलिकति त्यो पनि भनिदिनुहोस् न सर।
हजुर। गाह्रो साह्रो त
हजुर।
त्यस्तो होइन नानी, एउटा जिम्मेवारी
हजुर।
बोध त हुन्छ नै। यो मेरो समुदायको कथा हो, मैले यहाँ गलत कुरा प्रेजेन्ट गर्नुहुन्न जसले चाहिँ मेरो समुदायलाई हानि पुर्याउँछ भन्ने चाहिँ त्यो अनदेखा या नसोचिकन आउने चेतनाको कुरा भयो।
हजुर। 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 रेस्पोन्सिबिलिटी।
रेस्पोन्सिबिलिटीका साथ लेखिने कुराहरू हुन्छ नानी।
हजुर।
अनि फेरि त्यस्तो हुन्छ नानी, दार्जिलिङ सिक्किमतिरदेखि पनि थुप्रै हुन्छ नानी।
हजुर।
त्यो हाम्रो संस्था जातीय संस्था छ, त्योले उ गर्छ नानी।
अनि सर तपाईँले अब तपाईँको यस्तो कुनै स्पेसिफिक भर्स अर लाइन छ जुन चाहिँ तपाईँको मनमा एकदमै तपाईँको अहिलेसम्म पनि रहेको छ अनि तपाईँले अहिलेसम्म पनि रिलेट गर्नुहुन्छ त्यो चिजलाई चाहिँ?
त्यस्तो त मलाई सम्झना छैन नानी, छ त छ होला, तर तपाईँलाई अहिले फ्याट्टै भन्नुलाई चाहिँ मसँग छैन।
अच्छा, लाइन्स अर भर्स त्यस्तो केही छैन है सर?
त्यस्तो केही त्यस्तो छैन नानी, म त्यस्तो सम्झिहिँड्ने पनि छुइनँ।
हजुर।
जस्तो कि यो हेरेँ होइन, त्यस्तो मलाई दिमागमा आइराख्ने कुनै छैन।
हजुर। हजुर।
कुनै कुनै बेला अचानक आउने कुराहरू भए त्यो चाहिँ फेरि कस्तो हुन्छ भने कुन कुनै लाइनहरू चाहिँ यस्तो हुन्छ नानी, दोहोरिन्छ दोहोरिन्छ अनि दोहोरिन्छ।
हजुर। दोहोरिन्छ है सर? हजुर।
अनि तपाईँलाई नयाँ लागेको लाइनहरू चाहिँ कुनै अलरेडी भइराखेको तपाईँको कहीँ देखेको हुन्छ नानी, त्यस्तोहरू गाइड गर्छ, गर्दैन भन्ने होइन, तर त्यस्तो
हजुर हजुर। हजुर। त्यस्तो स्पेसिफिक चाहिँ त्यस्तो। हजुर।
स्पेस बोकेर हिँड्दिनँ नानी।
हजुर।
त्यो हुनु त राम्रो हो कि नराम्रो हो कि त्यसबारेमा पनि मैले सोचेको छुइनँ।
हजुर।
हजुर हजुर हजुर।
अनि त्यो लेख्दाखेरि सायद अब तपाईँले कहीँबाट इन्फ्लुएन्स लिनुहुन्छ, लाइक तपाईँको अब?
होइन, त्यो त खोज्नुपर्छ नानी, त्यो यो विचार चाहिँ त्यो आइडिया।
हजुर। जस्तै अब तपाईँले अघि भन्नुभयो नि सर, के अरे हेरिरहेको हुन्छु, नोटिस गरिरहेको हुन्छु, त्यहीबाटै तपाईँले अब कतिवटा सोच लिएर लेख्नुहुन्छ कि कोहीबाट इन्फ्लुएन्स भएर लेख्नुहुन्छ कि?
यस्तो त हुन्छ नानी, कोही कोही तपाईँ र म गफ गर्दा गर्दै तपाईँको कुनै घटनाहरू भन्नुभयो, मलाई क्लिक हुन्छ नानी।
हजुर। हजुर हजुर।
जस्तो ओह यो त यस्तो, तपाईँले भन्दा भन्दै मलाई के लाग्छ भने ओ यो त यस्तो रूपमा हुन्छ, यो यसरी प्रेजेन्ट गर्दा चाहिँ यस्तो हुन्छ, तपाईँको दुरुस्त नभए पनि त्यसलाई उल्टाउँदा यस्तो अर्थ लाग्छ भन्ने चाहिँ हुन्छ।
हजुर हजुर।
अर्थ दिने आफ्नो क्षमताको कुरा भयो।
हजुर।
अनि त्यस्तो हुन्छ। जस्तो हिजो अस्ति मात्रै के कुरा भएको थियो, त्यस्तो हुन्छ। फेरि दिमागमा स्टोर भएको कुन बेला कहाँ कुन फोल्डरमा सेभ हुन्छ होइन, फ्याट्ट निस्किन्छ।
हजुर।
अनि तत्काल भन्दा चाहिँ भेटिँदैन, फेरि कुनै बेला हिँड्दा हिँड्दै सोचे बिर्सिसकेको कुरा फ्याट्टै आउँछ कि नानी, त्यस्तो हुन्छ।
हजुर। सो अब अहिले है ब्लकबस्टर मुभी जारी अनि जारी टूको है हामी कुरा गर्ने गरौँ है।
हजुर हजुर नानी, ल ल ल।
सो तब हामीले अब देख्छौँ होइन, लिम्बू कल्चर झल्किरहेको छ नि त जारीमा पनि, एज वेल एज अब हामीले सायद देख्नु सक्छौँ जारी टूमा पनि एउटा लिम्बू कल्चर नै होइन सर। अनि तपाईँलाई जारीमा पनि त्यस्तै खालके पाउने छौँ कि त्यसमा अलिकति एक्स्ट्रा अरू केही?
होइन नानी, यो जारी दुई चाहिँ कल्चरल मुभी होइन, अनि यो चाहिँ सांस्कृतिक मुभी होइन।
हजुर। ए हजुर।
यो चाहिँ पृष्ठभूमि चाहिँ तपाईँले सुनेको 10 वर्षे द्वन्द्वकाल या माओवादी युद्ध भनेर के भनेर सुन्नुभयो होला, तपाईँले चाहिँ सुन्नुभयो भएन, तपाईँभन्दा अगाडिका मान्छेहरूले यस्तो भयो अरे नेपालमा भन्ने त सुन्नुभयो होला।
हजुर हजुर हजुर। होइन, तर त्यस्तोहरू गाइदिएको सुनेको हजुर।
त्यो बेला चाहिँ सुन्नु र भोग्नु फरक कुराहरू। अनि तपाईँहरूलाई चाहिँ के इन्फर्मेसन हुन्छ भने चाहिँ ए यस्तो भएको थिएछ त्यहाँ त्यो बेला भन्ने एउटा पृष्ठभूमि टाइमलाइन छ एउटा होइन, टाइमलाइन छ।
थिएछ हजुर।
अनि जारी वानमा तपाईँले जारी वान हेर्नुभयो भने र मन परेको थियो भने चाहिँ तपाईँको प्रिय पात्रहरू चाहिँ अब त्यो समयमा चाहिँ के भोगे त उनीहरूले, यो एउटा इन्ट्रेस्टिङ लाग्छ नै होला भन्छु।
हजुर हजुर। हजुर
जारी वान हेर्ने दर्शकहरूको लागि चाहिँ जारी दुई त्यो समयमा जस्तो द्वन्द्वकालमा चाहिँ यिनीहरूले के भोगे त, यो माथि छ नानी।
हजुर।
अनि सङ अफ च्याब्रुङ, च्याब्रुङ चाहिँ लिम्बू समुदायहरूको एउटा सांस्कृतिक बिम्बको रूपमा छ।
हजुर हजुर। सङ्गम।
त्यो चाहिँ लिम्बूहरूको होइन नानी, त्यो चाहिँ संस्कृति भनेको चाहिँ तपाईँले त्यहाँ मान्दल राख्दा पनि भयो, तपाईँले त्यहाँ डम्फु राखे पनि भयो, त्यहाँ तपाईँलाई बालन राखे पनि भयो, या जेसुकै तपाईँको आफ्नै रिलेट हुने कुनै बिम्बको रूपमा चाहिँ च्याब्रुङ राखेको मात्रै।
ए हजुर। हजुर हजुर। हजुर हजुर।
जस्तो कि त्यस्तो द्वन्द्वहरूमा चाहिँ मान्छे धनको त क्षति हुने नै भयो, तर सांस्कृतिक रूपमा चाहिँ के क्षति पुग्छ होला त, यो त्यस्तो द्वन्द्वहरूले के असर राख्यो होला त भन्ने विषयमा चाहिँ छ।
हजुर हजुर। हजुर हो नि।
जस्तो द्वन्द्व भनेको चाहिँ नेपालमा मात्रै भइरहेको छ भन्ने होइन, संसारभरि हुन्छ।
होइन हजुर हजुर। हुन्छ।
तर त्यो बेला चाहिँ तपाईँको संस्कृति, फेरि संस्कृति के हो भन्ने चाहिँ तपाईँले पहिला बुझ्नु पर्यो। संस्कृति भनेको चाहिँ एउटा मान्छे या एउटा समाजको प्रमुख पहिचान हो संस्कृति।
हजुर। राइट।
जस्तो हामी नेपाली के कारण त तपाईँ एउटा ऊ भाइ एउटा अनुहारको, म एउटा होइन, म हेर्दा चाइनिज चाइनिज भोटे भोटे जस्तो, ऊ हेर्दा कोही बाहुन छेत्री जस्तो, हामी त सिमिलर अनुहारका छौँ नि त नेपालीहरू।
हजुर। हजुर। छैन हजुर, राइट।
तर हामी एक केले बनाएको त भन्दा हाम्रो संस्कृतिले हो।
हाम्रो संस्कृतिले।
हाम्रो संस्कृति भाषा एउटा भएको कारण हामी छौँ। हो, संस्कृति जोगाउनु चाहिँ के के गर्नु पर्ला त यो सङ्कटकालमा, यस्तो सङ्कट आइपऱ्यो भन्ने चाहिँ आइडिया चाहिँ निस्किन्छ नानी। त्यो आइडिया चाहिँ के गर्न सकिन्छ, यस के कति सचेत रहनुपर्छ भन्ने कुरा चाहिँ यो फिल्मले थोरै भए पनि तपाईँलाई क्वेसन गर्छ, उत्तर दिँदैन, प्रश्न चाहिँ गर्छ।
हजुर। हजुर।
तपाईँलाई भोलिको दिनमा या अथवा अहिलेको युथहरूले, अब हामी त मरेर जाला, तर भोलि त तपाईँहरूले के के भोग्नुपर्छ पर्छ, तर तपाईँहरूले चाहिँ नेपाली भइराख्नुलाई चाहिँ तपाईँहरूले गर्नुपर्ने प्रियहरू हुन्छ नि, के भन्छ त्यो सजगता, तपाईँकोले सजगता कहाँनिर अपनाउनुपर्छ भन्ने चाहिँ जारी दुईले थोरै भए पनि तपाईँलाई
हजुर हो त। हजुर। ए देखाइ
देखाउँछ होइन,
एक्सपिरियन्स गराउँछ सर।
क्वेसन गराउँछ, ओए यस्तो हुन्छ है दुर्घटना हुँदा चाहिँ हामीले गर्नुपर्ने सचेतता चाहिँ अपनाउनुपर्छ यी कुरा भन्ने कुराहरू हुन्छ नानी।
हजुर। हजुर हजुर। हजुर।
यति भन्छ जारी दुईले।
हजुर।
अनि यो चाहिँ भनेको चाहिँ तपाईँलाई त्यो नाममा नामसाङ, हाङमा, मङ्गलसिंह तपाईँहरूको प्रिय पात्रहरू चाहिँ त्यो समयमा चाहिँ के भोग्यो होला भन्ने चाहिँ तपाईँलाई चित्रित गरेको छ।
हजुर हजुर।
यति हो, तपाईँहरूलाई राम्रै लाग्छ होला।
हजुर। हजुर, अफकोर्स राम्रै लाग्छ है।
तर यस्तो है फेरि जारी दुई ए भन्दा चाहिँ अब जारी सेमै सम्झिनु भयो, अब त्यसको यस्तै होला भन्नुभयो भने होइन, त्यस्तो छैन, त्यस्तो होइन।
हजुर हजुर। ए हजुर। यो कुराहरू है सर, अलिकति चाहिँ अब डिटेल्समा नगएर है हाम्रो अडियन्सले अब अलिकति चाहिँ थाहा।
एउटा समय एउटा पुरै पारिवारिक मुभी हो यो चाहिँ, परिवार एउटा जोइपोइकै कथा हो नानी, एउटा पारिवारिक मुभी हो यो।
हजुर।
एउटा परिवार चाहिँ चाहिँ सानो मिसअन्डरस्ट्यान्डिङ हुँदा चाहिँ के कति ठुलो दुर्घटना हुन्छ भन्ने एउटा लेयरको कथा हो नानी।
हजुर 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 हजुर
यसमा चाहिँ पृष्ठभूमि चाहिँ द्वन्द्वकालको छ।
हजुर।
तपाईँ र म मिसअन्डरस्ट्यान्डिङमा चाहिँ कति दुःख भोग्छौँ त एउटा होइन।
भोग्छौँ, हजुर, हो त।
तपाईँ र मैले तपाईँ र मेरो सम्बन्धमा तपाईँ चुप लाग्नुभयो या तपाईँको कुरा सुनिनँ, तपाईँलाई बुझ्न चाहिनँ भने चाहिँ के कुरा चाहिँ दुर्घटना कतिसम्म चाहिँ दुःख भोग्नुपर्छ भन्ने चाहिँ कथा छ नानी यो।
हजुर। पर्छ भन्ने, हजुर हजुर।
हजुर
And we are very excited to watch Jaari 2 also है सर, एकदमै एक्साइटेड छु।
हजुर हजुर।
सो सर, तपाईँको जो कास्टहरू हुनुहुन्छ है, हाम्रो मिस्टर दयाहाङ राई अनि हाम्रो मिरुना मगर, why only them जारीमा पनि उहाँहरूलाई हामीले देख्नु सक्यौँ अनि फेरि जारी 2मा पनि।
यो चाहिँ नानी जारी 2 चाहिँ त्यही जारी 1 को निरन्तरता कथा हो।
हजुर हजुर।
यसमा चाहिँ अब पात्र कास्ट चेन्ज गर्ने कुरा भएन, त्यही कथा निरन्तर भएको कारण, त्यही पात्रहरूको निरन्तरता कथा भएको कारण चाहिँ उनीहरू चेन्ज हुने कुरा भएन होइन।
कास्टहरू चेन्ज भएन, हजुर हजुर।
अनि अब यसकारण अनि अरू थुप्रै कास्टहरू, नयाँ कास्टहरू छन् नानी, तपाईँले त्यो मात्रै भेट्नुहुन्न।
ए हजुर
रिचा शर्मा छ, बुद्धि तामाङ थपेको छु, अनि अलावा सिर्जना निङ्लेको थपेको छु, अलावा थुप्रै नयाँ कास्टहरू थपेको छु नानी।
हजुर हजुर।
हजुर।
अनि फर्स्ट टाइम अब तपाईँले जारी लेख्नुभयो नि त होइन सर? अन्त अब जारी लेख्दा होइन, यसलाई अब तपाईँले एउटा मुभीमा कन्भर्ट गर्दाखेरि यति दामी सक्सेस भयो नि त जारी नै। अनि तपाईँले यो बारे केही सोच्नु भएको थियो, लाइक सक्सेसफुल हुन्छ भन्ने टाइपको? अनि तपाईँलाई त्यो भइसकेपछि कस्तो खालको एक्सपिरियन्स, कस्तो खालको फिलिङ आयो त?
सक्सेसको गुड त हुन्छ नानी, त्यो जस्तो अनसक्सेस हुँदा खिन्न हुन्छ नि, त्योभन्दा त सुन्दरै हुन्छ होइन सक्सेस।
हजुर हजुर।
तर अनएक्सपेक्टेड या यस्तो
हजुर, अनएक्सपेक्टेड।
भन्ने कुरा चाहिँ हुँदैन, किनभने हामी थुप्रैचोटि हाम्रा फिल्महरू चाहिँ ब्लकबस्टर भएको कारण मैले त्यो अनुभव गरिसकेको कुरा भयो।
हजुर हजुर
एज अ डिरेक्टर मेरो पहिलो फिल्म सक्सेस भयो होला, तर त्यो चाहिँ मेरो साथीहरूको, म आफै इन्भल्भ भएको फिल्महरू कबड्डीहरू भए, कबड्डी सिरिजहरू भए या अरू मेरा नजिकका साथीभाइहरूको सक्सेस मैले देखेको कारण पनि मलाई त्यत्रो ऊ आएन होइन, इजी सामान्य लाग्यो, किनभने साथीहरूको लाइफै मैले सामान्य देखेको, त्यो सक्सेस भएर पनि देखेको, अनसक्सेस हुँदा पनि देखेको कारण मलाई त्यो ऊ त भएन होइन नानी।
हजुर हजुर हजुर
तर कतिपय कुराहरू चाहिँ अनुमान हुन्छ, यो फिल्म सक्सेस हुन्छ, यो ब्लकबस्टर हुन्छ या दर्शकले यसरी लिन्छन्, यसको कमाइ सम्भवतः यतिसम्मको हुन्छ अब भन्ने कुराहरू चाहिँ सामान्यतः आकलन हुन्छ नानी।
हजुर हजुर हजुर। हुन्छ, हजुर हजुर
तर जस्तो अब तपाईँले त्यसो हो भने चाहिँ सधैँ ब्लकबस्टर मुभी मात्रै किन नबनाएको भन्ने पनि क्वेसन सोध्नुहुन्छ, तर सबै त्यो मात्रै होइन, एउटा स्रष्टा, एउटा निर्माता, एउटा निर्देशक, एउटा लेखक त्यति मात्रै होइन, अरू पनि जिम्मेवारी थुप्रै हुन्छ नानी।
हजुर हजुर
एउटा कथा भन्नुको एउटा स्रष्टाको आफ्नै उहरू हुन्छ नानी, के भन्छ त्यसलाई, जिम्मेवारीहरू हुन्छ, उसको आफ्नै उद्देश्यहरू हुन्छ।
हजुर, हो त। हजुर।
जस्तो मैले जारी 2 मा यो कथा भन्नुको मेरो आफ्नै उद्देश्य हुन्छ, यिनीहरू मेरो उद्देश्य हुन्छ, त्यो उद्देश्य कति प्राप्ति हुन्छ त्यो एउटा कुरा।
उद्देश्य, हजुर।
त्यो सबै कुरा पैसामा प्राप्त हुनुपर्छ भन्ने हुँदैन नानी।
छैन, हजुर
पैसाभन्दा अरू कुराहरूको प्राप्ति मुख्य महत्त्वको रहन्छ थुप्रै बेला होइन।
हजुर हजुर, इम्पोर्टेन्ट, हजुर, हो त।
अनि यसरी नै मेकरहरूले बनाइरहेको हुन्छ।
हजुर
अब तपाईँलाई यो फिल्म चल्दैन भन्ने थाहा हुँदा हुँदै पनि बनाइरहेको हुन्छन्। किन बनाउँछन् त भन्दा यो म बनाउँछु किनभने मैले यसो भन्नु छ, यो कुरा भन्नु छ र म यो पैसा नकमाए पनि म यो कुरा एचिभ गर्छु होइन, यो उपलब्धि म हासिल गर्छु भन्ने हुन्छ मेकरमा नानी।
हजुर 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 भन्ने, हजुर, हो त। हजुर, हो त। हजुर
अनि निर्माता पैसा लाउनेहरूले पनि के सोध्छ भने ओ पैसा नकमाए पनि के भयो त, यो त मेरो लाइफको एउटा डकुमेन्ट हुन्छ या एउटा के हुन्छ सम्पत्ति रहन्छ, यो एउटा यस्तो थुप्रै कुराहरूले चाहिँ आर्टलाई चाहिँ जिउँदो बनाएको हुन्छ।
हजुर, हो त सर।
अनि यसले चाहिँ अगाडि बढाइरहेको हुन्छ क्या नानी।
हजुर
पैसा कमाएको मुभी, ब्लकबस्टर मुभीहरूले मात्रै अगाडि बढेको हुँदैन कला, फिल्महरू, कलाहरू होइन।
हजुर, हो नि।
तपाईँले चर्चित कविताहरूले मात्रै कविता अगाडि बढाएको हुँदैन, गम्भीर अनि सुन्दर गम्भीर कविताहरूले नै अगाडि बढाएको हुन्छ।
बढाएको हुँदैन। हजुर। राइट।
त्यसको कविताको महत्त्व महिमा बढाइरहेको हुन्छ।
हजुर।
यसरी नै कलाहरू अगाडि बढ्छ होइन नि।
हजुर। अनि सर, जस्तै तपाईँले कबड्डीमा है एउटा झाँक्रीको रोल गर्नुभएको थियो, अनि त्यसमा तपाईँले अब एज अ क्यारेक्टर प्ले गर्नु भइसकेर चाहिँ तपाईँको डिरेक्सनमा केही चेन्जेसहरू आयो कि ए यस्तो प्रकारले गर्नुपर्ने रहेछ भन्ने कुरा अलिकति भनिदिनुहोस् न।
झाँक्री खेलेको कुरा यो होइन, त्यस्तो होइन नानी, झाँक्रीको गेटअपमा छु होइन। यो चाहिँ के भएको हो भने बिहान कपाल धोएको थियो, अनि बिहान सुकेन, अनि यतिकै आएको तपाईँको रुममा यो हिटरले सुक्यो धेरै भयो रुममा अरे स्टुडियोमा।
हजुर। होइन सर। हजुर। हजुर।
अरे झाँक्री यस्तो उस्तो नानी, त्यो हाम्रो प्रारम्भिक चरणहरू थिए यो कि म जीवनमा डिरेक्टर बन्छु भन्ने सपना नहुँदाको बेलाको कथा हो त्यो होइन।
भन्ने। राइट।
म एज अ को राइटर हुँदाको कथा हो त्यो।
ए हजुर।
को राइटर रामबाबु गुरुङ हाम्रो कबड्डीको डिरेक्टर, उहाँको को राइटर थिएँ म ऊ बेला।
रामबाबु, हजुर। डिरेक्टर।
अनि म सुटिङ हेर्न गएको थिएँ मुस्ताङ।
हजुर।
मुस्ताङ जानु चाहिँ हाम्रो साह्रै ठुलो सपना हुन्थ्यो, तपाईँको पछाडिपट्टिको हिमाल जस्तै यस्तै हुन्थ्यो।
हजुर।
अनि त्यो हेर्नु गएको म सुटिङ, त्यतिखेर चाहिँ एउटा सानो रोल गरेर आएको थियो नि त।
हजुर। हजुर।
त्यो चाहिँ अब दर्शकहरूले अत्याधिक रुचाए, अनि म रातारात झाँक्री भए भएँ।
हजुर। सर, त्यो रोल त फोर्सफुली त थिएन होला है?
फोर्सफुली हो नानी, फोर्सफुली हो। मेरो त्यतिखेर जट्टा पालेको थिएँ म,
ओके। हजुर।
लट्टा पालेको थिएँ त्यो रहरमा हुन्छ नि उमेरमा होइन।
हजुर। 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 हजुर।
उतिखेर पनि खासै उमेर त होइन मेरो होइन, तैपनि मान्छेको हुन्छ नि रहर।
हजुर।
म जट्टा पालेर झाँक्री झाँक्री जस्तै देखिएको थिएँ कि म उतिखेर पनि।
हजुर।
अनि मलाई झाँक्रीको रोल खेलाए, हिटै बनाइ पठाएँ नि मलाई।
हजुर, त्यो क्यारेक्टर एकदमै है हामी दर्शकहरूले एकदमै मन पराएर त्यही भएर चाहिँ सरलाई यो क्वेसन पनि मलाई राख्नु जरुरी लागेको थियो है।
हजुर।
अनि सरको एकदमै है अलिकति फन एलिमेन्ट एड गर्नु पऱ्यो भन्दाखेरि तपाईँको अलिकति हेयर ग्रोथ जर्नी पनि भनिदिनुहोस् न अन्त।
यो मलाई चाहिँ नानी पहिलादेखि नै कपाल थियो नानी मसँग।
ए हजुर।
कपाल मसँग म्याक्सिमम् धेर समय थियो मसँग कपाल। अनि त्यही कपाल लट्टा बनाएँ, त्यही कपाल काटेँ। अनि कपाल त कपाल बिनाको त म कल्पना कमै गर्छु पो। म आफ्नो तस्बिरहरू बनाउँदा यसो सम्झिन्छु होइन,
हजुर। हजुर, इमेजिन गर्दा पनि है सर।
कपाल बिना चाहिँ मलाई अलिक ठुटो ठुटो सिङ भाँचेको गोरु जस्तो यस्तै चित्र आउने कि मलाई।
हजुर।
तर कपालले सुहाउँछ भनेर मैले पालेको चाहिँ होइन।
होइन होइन सर।
तर मेरो खोइ के मोह मलाई थाहा भएन नानी।
हजुर।
कपाल चाहिँ मेरो फेरि कस्तो हो भने बाक्लो न बाक्लो छ, अनि कस्तो हो भने साह्रै बढ्छ नानी।
हजुर। ए हजुर।
भने मेरो मात्रै होइन, छोरीहरूको पनि कपाल बढेर बढेर दिक्क भएर त्यो होइन, फेरि वेटिलो न वेटिलो छ के कपाल पनि।
ए ओके। हजुर। हजुर हजुर हो।
अनि छोरीहरू नै काटिबस्छन् दिक्क मानेर।
हजुर।
अनि त्यो छोरीहरूको त अझ पार्लर जानुपर्छ नि होइन, धेरै खर्च लाग्छ भनेर किचकिच गरेर।
हजुर। हजुर।
छोरीहरूको आफ्नै दुःख छ नि मेरो कपाल।
अनि तपाईँको कति को एक्सपेन्स हुन्छ अनि कतिको स्याहार सुसार गर्नुहुन्छ कपाल?
कपाल मेरो स्याहारेको भने कपाल होला नानी त्यो थोर बहुत होइन, त्यो म त्यस्तो त स्याहार्दिनँ होला।
हजुर।
अनि भनेको खर्च त गर्छु होला हौ नानी।
अनि सर, तपाईँले जस्तो भन्नुभयो है, हाम्रो रामबाबु गुरुङ सरको गाइडेन्सले चाहिँ तपाईँको फिल्म मेकिङमा कतिको हेल्प गर्यो सर?
हजुर होइन, उहाँ त मेरो साथी भाइ होइन।
हजुर।
अब उहाँसँगै मैले सँगसँगै फिल्म सिकेको गरेको। हेल्प भन्ने कुरा त अब उहाँकै कम्पनीदेखि आएको हो पुजारीहरू पनि।
हजुर। हजुर।
अनि हेल्प त छ, उहाँ नै हो मेरो निर्माता, फिल्मको निर्माता उहाँ नै हो भनेपछि हेल्पै हेल्प हो, पैसा उहाँको भनेपछि होइन।
हजुर।
योभन्दा ठुलो हेल्प कस्तो हुन्छ र होइन।
राइट।
अनि यो ठुलो छ नानी, ठुलो छ।
हजुर।
हजुर।
अनि मैले सुनेको थिएँ एक दुईवटा तपाईँको पडकास्टहरूमा सर, तपाईँको उहाँसँग है एउटा जर्नी पनि लामो छ, त्यो बारे पनि अलिकति भनिदिनुहोस् न।
होइन, जोड्ने त हामीले सुरुवातमै अब केही नहुँदादेखि सुरु गरेको भयो होइन।
हजुर हजुर।
अब म कविको रूपमा थिएँ, उहाँ सामान्य फिल्म मसिनो म्युजिक भिडियोहरू के केहरू गर्नुहुन्थ्यो, त्यहाँदेखि नै सँगै छौँ भनेपछि त हाम्रो सुरुवातदेखि नै जिरोदेखि नै सुरुवात भयो होइन।
ए ओके। भनेपछि बन्डिङ अझ स्ट्रङ छ।
जिरोदेखि नै सुरुवात हो। दया, म, रामहरू चाहिँ जिरोदेखि सुरु हो।
हजुर।
दया सर उतिखेर थिएटर पनि जोइन गर्नुभएको थिएन हामीसँग भेट हुँदा।
ए ओके। हजुर
त्यस पछाडि थिएटर जोइन गर्नुभएको, त्यसपछि कलाकार हुनुभएको, त्यसपछि फिल्ममा सहयात्रा हामीले यत्रो लामो पार गरेर आयौँ।
हजुर।
धेरै लामो छ नानी,
कति इयर्सहरू जस्तो भयो सर यसो उयो
20, 22, 25 पुगिसक्यो होला।
हजुर। अन्त तपाईँको अलिकति च्यालेन्जिङ पार्ट भनिदिनुहोस् न सर, जस्तै पोएटदेखिको मुभी राइटिङमा तपाईँको अलिकति च्यालेन्जिङ पार्ट चाहिँ तपाईँलाई के लाग्छ?
च्यालेन्जिङ त नानी हरेक कुरा हुन्छ, च्यालेन्जै बिना त के काम गर्नु र होइन।
हो त।
च्यालेन्जै नहुने भन्ने कुरा नै भएन नानी। सहज मात्रै खोज्ने बानीले, सरल मात्रै, सजिलो मात्रै खोज्ने बानीले चाहिँ मान्छेलाई कहाँ पुर्याउँदैन नानी, कहीँ पुर्याउँदैन।
हजुर, राइट।
तपाईँलाई च्यालेन्ज त खोज्नुपर्छ नानी, खोज्नुपर्छ, आउने कुरा होइन।
हजुर।
तपाईँले च्यालेन्ज त खोज्नुपर्छ। यो जस्तो सगरमाथा चढ्नु तपाईँको रहर होला, तर त्यहाँ त ठुलो च्यालेन्ज हुन्छ नि, त्यो पार गरेपछि मात्रै तपाईँ सक्सेस हुने कुराहरू होइन।
म त हजुर
च्यालेन्ज हुन्छ नानी हरेक कुरामा, तपाईँले देख्ने सपनाहरूमा, तपाईँले देख्ने इच्छाहरूमा च्यालेन्ज हुन्छ। र च्यालेन्ज छ र न रोमाञ्चकता छ, रोमाञ्चकता छ तपाईँको त्यो यात्रा, नत्र भने के सम्झना हुन्छ र त्यो च्यालेन्जै बिनाको कुरा।
हजुर हजुर, हो नि।
अनि सजिलै पाउने, सजिलै भेटिने कुराहरूको धेरै महत्त्व राख्दैन क्या।
हजुर। सो सर, हामीले नि अब जस्तो हाम्रो गाउँघरमा भइरहेको कुराहरू है नै अब रिलेट गर्नु सक्छ नि त तपाईँको मुभीको थ्रु है, भइराखेको कुराहरू अथेन्टिसिटी छ नि त तपाईँको त्यो मुभीहरूमा। अन्त त्यो चाहिँ तपाईँले कसरी ल्याउनुहुन्छ अनि तपाईँले गाउँघरमा देखिरहेको चिजहरूलाई नै झल्काइरहनु भएको हुन्छ नि त, एकदमै अथेन्टिसिटी, एकदम ओरिजिनालिटी हुन्छ नि त। अन्त त्यो बारे पनि अलिकति भनिदिनुहोस् न।
त्यो त नानी त्यो के भन्छ
डाइलगहरू पनि क्या सर हुन्छ नि त्यो।
नानी, त्यो चाहिँ के हुन्छ भने नानी, बढीभन्दा बढी मेकर स्रष्टाहरूले चाहिँ के भन्छ ध्यान दिने कुराहरू मलाई भन्नु आएन है।
हजुर हजुर
त्यो त म बाँचेर पनि आएँ होला होइन नानी त्यस्तो। अनि म थोरै रियलिस्टिक मन पराउने भए पनि, यथार्थ मन पराउने भएर पनि होला, फ्यान्टासीभन्दा चाहिँ मलाई यथार्थ बढी रोमाञ्च लाग्छ होला होइन होला, मेरो रुचिको कुरा होला नानी अलिकति, अनि त्यो भए पनि होला।
हजुर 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 हजुर
अनि डायलगहरू भन्ने कुरा त म त्यो समाजसँग भिजेको अनि मैले बनाउने कथाहरू चाहिँ त्यही परिवेशको भएको कारण पनि म अथेन्टिक लेख्न सक्छु होला होइन, अलिक विश्वसनीयता साथ बनाउन सक्छु होला, अनि तपाईँलाई मिठो लागेको पनि हुनसक्छ होइन।
हजुर
त्यो मेरो योजनाबद्ध नभए पनि त्यो मेरो अलिक सहज रूपले, सहज मेरो आफ्नो सहजतामा कथा भन्ने बानीले पनि होला नानी, त्यो तपाईँलाई उपलब्ध हुन्छ होइन।
हजुर
अनि अलिकति थोरै मेहनत जरुरी माग्छ होला नानी त्यसको लागि त।
हजुर हजुर।
हजुर।
एकदमै उयो लाग्छ नि त अब यसै हेर्दा पनि हुन्छ नि, अब डे टु डे लाइफमा हाम्रो गाउँ वरिपरि पनि भइरहेको घटनाहरू नै अब झल्केको जस्तो लाग्छ नि त सर। अनि त्यही भएर चाहिँ अनि the importance of commercialization in Nepali film industry अलिकति भनिदिनु।
कमर्सियल त हुनु पऱ्यो नानी, तर कमर्सियलको नाममा पैसा कमाउँछ भनेर त्यो त्यस्तै निरन्तर गर्ने कुराहरू भएन होइन।
हजुर
यो कुराहरू चाहिँ बिक्री हुन्छ भनेर निरन्तर गर्ने कुराहरू भएन। तर मैले नै त्यसो गरिरहेको छु, जस्तो कि जारी जारी दुई,
हजुर हजुर
तर अरूलाई चाहिँ त्यसो नगर भन्छु होइन। मैले यहाँसम्म त गरेँ, तर अबको अलावा म फरक कथाहरू भन्छु, फरक परिवेशको कथाहरू भन्छु, अनि फरक च्यालेन्ज मोल्छु।
हजुर हजुर
अनि व्यावसायिकता हुनुपर्छ हरेक उमा। आर्टै गर्छु भने पनि तपाईँले व्यावसायिकता भ्यालु राख्नुपर्छ त्यसले, किनभने पैसा मात्रै फिल्म त ठुलो लगानीमा बन्ने कुराले चाहिँ के हुन्छ भने तपाईँको जिम्मेवारी हुन्छ नै त्यो व्यावसायिकता होइन।
हजुर हजुर।
पैसा उठाउनुपर्छ तपाईँले, अरू दर्शकलाई मनोरञ्जन गराएर हुन्छ कि अरूको मन जितेर हुन्छ कि तपाईँले त्यो त गर्नैपर्छ होइन, व्यवसाय त गर्नैपर्छ।
राइट। हजुर
यो पुरै व्यावसायिक के भने प्रोजेक्ट ऊ हो, उद्योग हो।
हजुर
व्यावसायिक उद्योग भएको कारण तपाईँ व्यवसाय इग्नोर गर्नु सक्नुहुन्न यसमा नानी, गर्नुपर्छ यो।
हजुर। अनि तपाईँले यो फिल्म बनाउँदा बनाउँदै है सर अरू प्रोजेक्टतिर पनि काम गर्नुहुन्छ कि जस्तै स्टोरिज भयो?
होइन नानी, म त्यस्तो त सक्दिनँ। म एउटा प्रोजेक्ट वर्षभरि 1.5 वर्ष 2 वर्ष गर्छु होइन, अनि त्यो एउटा काम गर्ने अर्को काम गर्ने त सम्भावना पनि कम हुन्छ, किनभने एउटा दिमागले दुईवटा काम गर्नु पनि गाह्रो हुन्छ।
हजुर हजुर
अनि एउटा स्टार्ट भएपछि चाहिँ म त्यो त्यसिन्जेलसम्म चाहिँ रहन्छु नानी एउटा कार्य प्रोजेक्टमा।
हजुर। ए हजुर, एउटामै फोकस गरेर है।
फोकसमा हरेक साह्रै धेरै फोकस साह्रै धेरै समय माग्छ नि नानी एउटा फिल्मले त।
हजुर हजुर हजुर। राइट।
तपाईँलाई लेख्नै वर्ष दिन लाग्यो, त्यसपछि प्रोडक्सनमा गएपछि अब दैनिकी माग्छ होइन, दैनिक काम माग्छ। अनि फिल्म सुट त झन् व्यस्तताका साथ हुने भयो।
हजुर
अनि त्यसपछि पोस्टको काम पनि त्यति नै समयमा लाग्छ होइन। त्यही भएर अरूतिर ध्यान जाँदैन नानी।
हजुर हजुर। कविताहरू पनि लेख्नु हुँदैन सर त्यो टाइममा चाहिँ?
कविता चाहिँ आउँछ नानी, कविता चाहिँ तपाईँलाई धेरै समय लाग्दैन नि त।
हजुर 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 हजुर
कविता चाहिँ म के गर्छु भने मलाई अलिकति त्यो कविता आउँछ नि, जस्तो तपाईँले फिल्म खिच्दा खिच्दै या एउटा मान्छेसँग गफ गर्दा गर्दै या एक ठाउँदेखि अर्को ट्राभल गर्दा गर्दै तपाईँलाई कविता आउँछ, कविता आउँछ।
हजुर। ट्राभल गर्दा। हजुर।
अनि तपाईँले दिमागमा बनाइराखेको हुन्छ। अनि त्यो चाहिँ अलिकति तनाव भयो भने चाहिँ लेख्ने बानी छ अलिकति रिफ्रेस हुनुलाई, जस्तो अरू तनावहरूमा चाहिँ लेखेर फ्रेस हुने होइन, त्यसलाई त्यो के भन्छ, त्यो तनावलाई चाहिँ अर्कोतिर डाइभर्ट गर्नुलाई म त्यस्तो बानीको चाहिँ छु नानी।
ए हजुर। रिफ्रेस हुनुलाई। हजुर हजुर। लेखेर हजुर। डाइभर्ट गर्नुलाई। हजुर
अनि कविताहरू चाहिँ बनाउँछु, लेख्छु नानी।
हजुर हजुर। सो अहिलेको जति पनि हाम्रो है नयाँ भर्खरै अब इन्फ्लुएन्स भएर लेख्नु थालेको स्टोरी राइटरहरू, उहाँहरूलाई चाहिँ तपाईँले जतिजनाले पनि क्रिटिसिजमहरू फेस गरिरहेको हुन्छ, उहाँहरूलाई चाहिँ के एडभाइस दिनु चाहनुहुन्छ सर?
यस्तो हुन्छ नानी, त्यो निरन्तर गर्ने कोसिस गर्नेहरूले नै हो गर्ने भनेकै।
हजुर हजुर।
एकैचोटि पर्फेक्ट भन्ने कुरा हुँदैन।
हुँदैन।
तर तपाईँलाई थाहा छ नानी, धेरै विज्ञानका उपलब्धिहरू चाहिँ कोसिसमा बनेका हुन्छन्।
हजुर
जस्तो एक्सरे होइन, एक्सरे मिस्टेकली बन्यो अरे, अचानक बन्यो अरे होइन एउटा, त्यो जस्तै ओभनहरू भए, फ्रिजहरू भए, मिस्टेकले बनेका कुराहरू।
हजुर हजुर हजुर
तपाईँ निरन्तर केही गरिराख्नु हो भने, मिस्टेक गर्नुभयो भने पनि एउटा बन्छ क्या।
हजुर हजुर
तपाईँले पेन्टिङ गरिराख्नु सधैँभरि, मिस्टेकले पनि एउटा न एउटा केही अर्थ लाग्ने अर्थ बोकेर आउँछ।
हजुर हजुर
त गर्नै हुन्न, तपाईँ मिस्टेक गर्नै डराउनु भयो, अब गल्ती गर्नु डराउनुहुन्छ भने चाहिँ म पर्फेक्ट मात्रै गर्छु, म गल्ती गर्दिनँ भन्नुभयो भने चाहिँ तपाईँ केही नै गर्नुहुन्न।
हजुर।
अनि त्यही भएर गल्ती गर्ने तपाईँसँग क्षमता राख्नुहोस्, गल्ती स्वीकार्ने तपाईँसँग उ गर्नुहोस्।
सक्दैन।
त्यो क्रिटिक्स भन्ने कुरा त तपाईँले गरेर त आउने कुरा भयो।
हजुर।
तपाईँले केही नगरे कसैले के भन्छ र? के नै भन्दैन।
हो त। राइट।
तपाईँले चित्र कोर्नुभयो, राम्रो भयो कि नराम्रो के, त्यो त दोस्रो कुरा भयो नि।
थाहा पाउँदैन। हजुर।
अब सबै कुरा राम्रै हुन्छ भन्ने किन छ र?
हो त।
त नराम्रो हुन्छ, गल्ती हुन्छ, त गल्तीले पनि थुप्रै कुराहरू बनेको छ नि त होइन।
हजुर।
मिस्टेक होइन, सिक्दै जान्छ होइन, सिक्दै जान्छ, बन्दै आउँछ, राम्रो हुन्छ।
सिक्दै जान्छ। हजुर।
100वटा लेख्दा 2वटा कविता राम्रो हुन्छ। यसमा के भयो र? तपाईँले 10वटा मुभी बनाउनु हो भने एउटा मात्रै राम्रो भयो भने इतिहास बनेर बस्छ।
बनेर। राइट।
9वटा बिगार्नुहोस्, के फरक पर्छ र होइन?
हजुर।
एउटा सुन्दर बनाउनुहोस्। त्यसैले
आफूले गरेको काम चाहिँ डढाउनु चाहिँ भएन त्यसलाई। हजुर हजुर।
डराउनु हुँदैन नानी, गल्ती हुन्छ, गल्ती नहुने भन्ने कुनै गुन्जाइसै हुँदैन।
हजुर। हजुर।
गल्ती नै गर्दिनँ भने चाहिँ त्यो मान्छे समस्यामा छ।
हजुर।
त्यो गल्ती गर्नु डर आउँछ नि, म त कसो यो त म त गल्ती गर्नु हुँदैन नि त मैले भन्नु थाल्यो भने त गयो, डिप्रेस हुन्छ होइन।
हजुर। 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 हो नि।
म त भयङ्कर बनाउने मुभी, म त केही कमी राख्दिनँ भनेर बनाउँछ, कमी त भइ त बस्छ होइन, भइ त हाल्छ, मान्छे हो, कमी कमजोरी रहन्छ नि हामीसँग।
हजुर। हो त। राइट। हजुर हो।
सहज रूपमा स्वीकार्ने, गल्ती भयो गल्ती स्वीकार्ने, मैले गल्ती गरेँ यार, सिक्ने त्यहाँदेखि फेरि नदोहोऱ्याउने त्यो गल्ती।
सिक्ने। हजुर।
तेस्रो तपाईँले नसोचेको कुरा गल्ती हुन्छ नि त त्यस पछाडि होइन, ओहो त्यहाँ पनि भयो, यो कुरा त मैले नोटिसै नगरेको, यहाँ पनि गल्ती हुँदो रहेछ, सिक्दै जानुहोस्।
हजुर। त्यहाँबाट। हजुर।
पर्फेक्ट त आफै बन्ने कुरा हो नि नानी, आउँछ।
हजुर।
कविता पनि त्यसरी नै लेख्ने हो, चित्र पनि उसरी गर्ने हो, म्युजिक पनि त्यसरी नै गर्ने हो नानी, सबै कुरा
हजुर। अनि सरले पद्मश्री साहित्य पुरस्कार अनि नेसनल अवार्ड पनि है।
नानी। यो पुरस्कार एवार्डहरू यो एक जमानामा सुन्दर लाग्छ, यो यसले ठुलै ठुलै प्रोत्साहन पनि गर्छ होइन, यात्रालाई खुसी पनि दिलाउँछ होइन।
हजुर। हजुर।
तर त्यो सधैँ चर्चा गर्नुपर्ने कुराहरू हुँदैन। कुनै बेला आएपछि चाहिँ कुनै समय यस्तो आउँछ नानी,
हजुर। हजुर।
अब मलाई भयो पुरस्कार, मलाई यो अब चाहिन्न होइन, पुरस्कारभन्दा ठुलो भएँ भन्ने होइन, यो त्यसको महत्त्व चाहिँ जीवनमा तपाईँले गर्दै जानुभयो भने कम कम हुँदै आउँछ।
हजुर। हजुर। हजुर।
तर सुरु सुरुमा त भयङ्कर लाग्छ नि नानी, ओ मैले यो पाउनुपर्छ भन्ने चाहिँ पाएँ नानी, पुरस्कारहरू पाएँ, त्यसले मलाई मोटिभ गर्यो, यतिसम्म आउन ठुलो महत्त्व गर्यो।
हो हजुर। अनि हजुर।
अनि म त्यो गुठीहरू त्यो संस्थाहरूलाई चाहिँ भन्ने गरेको छु, भर्सक नयाँहरूलाई दिनु, जसलाई चाहिँ उसको यात्रामा हौसला मिलोस् होइन, मोटिभेट गरोस्।
राइट। मोटिभेट। हजुर।
यो पुराना पुराना मान्छे खोज्दै, ठुल्ठुला मान्छे खोज्दै बाँड्ने काम गर्नु, दिने काम गर्नुहुन्न होइन।
हजुर।
जो राशिको पनि पैसा भएको पनि नभएको पनि, पैसा त ठुलो मान्छेलाई भन्दा सानो मान्छेलाई, सङ्घर्ष गरिरहेको मान्छेलाई महत्त्वको लाग्छ नि त होइन नानी, उसलाई सहयोग पनि हुन्छ।
हजुर। लाग्छ। हजुर हो नि।
अब
हजुर।
पैसा भएकोलाई त्यो 5 लाख रुपियाँ दिएर के गर्नु, उसलाई 5 लाख रुपियाँ चाहिएकै हुँदैन, नहुनेलाई 5 लाख पाउँदा कति ठुलो हुन्छ होइन, त्यस्तोहरू हुन्छ।
भएन। हजुर हो नि। अनि तपाईँलाई फ्युचरमा है हाम्रो अडियन्सले चाहिँ अब तपाईँलाई कस्तो प्रकारले चिनोस् भन्ने जस्तो लाग्छ सर?
हजुर नानी, होइन अहिले त मलाई कसैले नचिनोस् भन्ने हुन्छ। रेली भनेको नानी अब चिन्नु नचिन्ने चिनी गयो,
हजुर। हजुर।
तर अब
फिल्म मेकिङमा पनि सर अब तपाईँलाई कस्तो प्रकारले चिनोस् जस्तो लाग्छ तपाईँको अडियन्सले?
नै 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 लाग्दैन नानी, यसरी चिनोस् उसरी चिनोस् भन्ने नै छैन।
हजुर।
म आफ्नो काम गर्दै जान्छु, सकेसम्म शारीरिक अथवा मानसिक जेले सकेसम्म भ्याएसम्म म निरन्तर यो कर्ममा रहन्छु।
हजुर। हजुर। हजुर।
मलाई यसरी चिनोस् उसरी चिनोस्, मलाई राम्रो मात्रै भनुन् सबैले, महान मान्छे भनुन्, यस्तो म कामना पनि छैन, म मनमा पनि राख्दिनँ।
हजुर। हजुर। हजुर।
मेरो यो काम एउटा काम हो, पूजा हो, म निरन्तर गर्छु, साधना हो मेरो, यो गरिरहेको छु। जसले जस्तो रूपमा चिन्छ उसरी चिनोस्।
हजुर।
कसैले ए उपेन्द्र सुब्बा फटा हो भने ओके फटायो हो होइन, ए हा यो हावा हो भने हावा हो, ओके। म त्यो यसरी चिनोस् उसरी चिनोस्, म चाहिँ ठुलो मान्छे बन्नु यस्तो केही नै छैन नानी।
हजुर। छैन।
भित्री रियल्ली भनेको म आफ्नो काम बाहेक केही नै गरिरहेको छुइनँ, आफ्नो काम गर्ने यसरी चिनोस् भयङ्कर।
राइट।
अब भर्सक नचिने त कति राम्रो राम्रो, अनि नचिने भए त राम्रो हुन्थ्यो।
हजुर। सर खुसी लाग्ने एउटा चिज है जुन चाहिँ प्रोजेक्ट तपाईँको लाइफमा के छ, कुन चाहिँ छ जस्तो लाग्छ तपाईँलाई खुसी लाग्ने?
अब गर्ने के गरिसकेको नानी, सबै कुरा नानी सपना खुसी हुन्छ, सपना देख्नु राम्रो हुन्छ।
ओके। हजुर। हजुर।
जस्तो फिल्म गर्दा चाहिँ कस्तो हुन्छ भने तपाईँको दिमागमा हुन्जेलसम्म कम्ती आनन्द हुँदैन, लेख्दै गर्दासम्म कुनै फिल्म लेख्दै गर्दासम्म जति आनन्द कम्ती आउँदैन नानी।
हजुर। हजुर।
अब तपाईँ फ्लोरमा जानुभयो, सुटिङमा जानुभयो भने चाहिँ आधी घट्छ त्यो होइन।
हजुर।
जे कल्पना गरेको हुन्छ जो कस्तो हुन्छ त्यो अर्कै हुन्छ नानी दिमागमा हुन्जेलसम्म फिल्महरू।
हजुर।
अनि तपाईँको कागजमा रहन्जेल, कल्पनामा रहन्जेलसम्म चाहिँ भयङ्कर आनन्द दिन्छ।
हजुर।
अनि
हेरेको मैले।
पछि अब सुटिङ गयो, त्यस्तै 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 घट्दै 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 आउँछ, तनाव बढ्दै बढ्दै आउँछ नानी।
हजुर। सो अनि हाम्रो आइएनएस पडकास्टको हाम्रो भ्युवर्सहरूलाई है सर, तपाईँको एउटा as a director, as a film maker के एउटा मेसेज दिनु चाहनुहुन्छ सर?
होइन, मेसेज त म नाथुले के दिनु होला र होइन, तैपनि होइन, जो जो हेरिरहनु भएको छ, जो आइएनएसका रेगुलर दर्शकहरू हुनुहुन्छ, नियमित हेर्नुहुन्छ यो प्रोडक्सनका सिर्जनाहरू, तपाईँहरू जहाँ हुनुहुन्छ सधैँ खुसी रहने कोसिस गर्नुहोस् होइन। अनि यो पोडकास्ट हेरिराख्नुहोस्, यहाँ राम्रा राम्रा कलाकारदेखि व्यक्तित्वहरू उपस्थित हुने रहेछन्। म आएँ भने होइन, रेला गरेको। अनि जे होस् खुसी रहनुहोस्, नेपाली कला साहित्य सङ्गीत माया गरिदिनुहोस् सधैँ।
हजुर।
अनि यसले चाहिँ के गर्छ भने एउटा संस्कृति निर्माण गर्छ। अनि यसले चाहिँ हाम्रा आउने पुस्ताहरूलाई चाहिँ मार्गनिर्देश गर्छ, थोरै भए पनि नयाँ कुराहरू बुझ्ने, सिक्ने, ज्ञान आर्जन गर्ने अवसर दिन्छ।
हजुर।
यहाँहरूलाई पनि, आइएनएसलाई पनि मेरो तर्फबाट यो तपाईँहरूको यो कोसिस जो छ सधैँ गरिराख्नुहोस्, निरन्तर राख्नुहोस्। यो तत्काल तपाईँहरूलाई केही नभए जस्तो लाग्ला सुरुवात कालमा, तर यसको ठुलो इतिहास बन्छ पछि। त्यो मसिना मसिना निरन्तरता, मसिना मसिना कामहरूले नै पछि ठुलो स्वरूप लिने हो।
यस सर।
सुरुमै ठुलो बनाउनु खोज्यो भने चाहिँ अब तपाईँ हामीसँग त्यो स्रोत साधन छैन, अब बिस्तार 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 बनाउँदै लाने हो होइन।
हुँदैन। हजुर। हजुर।
हामी त निर्माण सिर्जना कर्मका मान्छेहरू हौँ, त्यही भएर मसिनो कामदेखि नै ठुलो कामहरू फत्ते गर्ने हाम्रो कोसिस हुन्छ सधैँ। यो यहाँहरूलाई धेरै धेरै शुभकामना, यहाँहरूको यो प्रडक्सन भव्य रहोस्, पछि यिनका प्रडक्सनहरू होइन हामी कहाँ आइपुगोस्, हामी आइपुगौँ। यहाँहरूलाई धेरै धेरै धन्यवाद मेरो तर्फदेखि।
हामीलाई पनि एकदमै खुसी लाग्यो सर, हामी एन्टायर टिमलाई है, आज तपाईँको यसरी पोडकास्ट गर्नु पाउँदाखेरि। अनि तपाईँकोबाट पनि अब धेरैवटा कुरा मैले पनि सिक्नु सकेँ है। होइन, मान्छेले मिस्टेक्सबाटै सिक्छ भन्ने कुरा होइन, किनभने म पनि अब फर्स्ट टाइमै अब यस्तो पडकास्टहरू मेरो फिल्ड पनि होइन, सो यसरी लिँदाखेरि म पनि अलिकति नर्भस भइहाल्छु है सर।
सिक्नु त के नाना, होइन, नर्भस हुनु हुँदैन।
हजुर। अनि तपाईँको आज पडकास्ट गर्नु पाउँदा एकदमै प्रिभिलेज फिल भयो। Thank you so much sir being here at our INS podcast production house.
धन्यवाद नानी, धन्यवाद। ल ल, सबै टिमलाई भाइ बहिनीहरूको उत्तरोत्तर प्रगति होस्, यहाँहरूलाई शुभकामना छ।
So thank you sir. Thank you so much.
धन्यवाद।
Thank you sir.